महानुभावहरूले हाम्रो अहिलेसम्म हेर्नुभएको हमाल प्रोडक्सन को सोधाई & गोदाई भाग 1, 2, 3 सम्म अहिले हामी भाग 3मा आइसकेका छौँ। भाग 1 र 2 मन पराइदिनु भयो सबै दर्शकहरूले हृदयदेखि धन्यवाद छ। त्यसको लागि आज भाग 3 ल्याएर आइसकेको छु। क्यामेराम्यानमा रहेको छु प्रस्तुत क्यामेराम्यान मिलन खड्का भने म प्रस्तुता सोधाई & गोदाई प्रोग्रामको रिपोर्टर शैलेश हमाल। यसै गरी आज हामीले केही देश विकास सम्बन्धी, देशमा रहेको केही सम्बन्धी हामी कुरा गर्न गइरहेका छौँ। रोमाञ्च पनि हुन्छ, रमाइलो पनि हुनेछ, यताउति सबै हुनेछ। त्यसको लागि आज पाहुना बोलाएका छौँ हाम्रो अहिले देशका चर्चित गायक, साहित्यकार, त्यसपछि के भनौँ उहाँलाई सबै थोकको एउटै भण्डार जस्तो मान्छेलाई आज हामीले बोलाएका छौँ। बाँकी चिज यतै उहीँबाट सुन्नुहोला। त्यसको लागि हुनुहुन्छ हाम्रो वीरेन्द्र चन्द।
धन्यवाद, नमस्ते।
हजुरलाई हमाल प्रोडक्सनको कार्यक्रम सोधाई & गोदाई प्रोग्रामको भाग 3मा स्वागत छ। त्यसै गरी हजुरको एउटा दर्शकलाई छोटो मिठो इन्टरभ्यू परिचय दिनु।
मेरो नाम वीरेन्द्र चन्द, बाक्चा नगरपालिका 5 सल्यान घर चाहिँ। अब अहिले चाहिँ यतै छु सल्यान।
नेपालमै हो। हालचाल के कस्तो काममा बिजी हुनुहुन्छ?
आजभोलि यस्तै छ, एउटा सानोतिनो अफिसको काम पाएको छु। अब यसो झोला सोला भिरेर जाने
ए अफिसको काम झोला सोला बिने एक दुई पैसा आम्दानी गर्ने यता सब ठिक छ।
त्यस्तै छ।
आज हामी शनिबारको दिनमा कार्यक्रममा छौँ। आज शनिबार यता के त बिजी हुनुहुन्न?
त्यस्तो बिजी त छैन, तर तैपनि सोधाई गोदाई कार्यक्रममा पाउँदा खुसी छु एकदम।
खुसी छु। हामीले पनि यस्तै राम्रो राम्रो मान्छे केही देश सम्बन्धी केही गर्ने मान्छे। नेपालमा 2 करोड जनता छन्, तर 2 करोड जनतामा तपाईँ एकजना छानिनुमा कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो लाग्छ हमाल प्रोडक्सन, हेरी पनि राख्छु सधैँ, त्यसको फ्यान पनि हुँ म।
हेर्नुपर्छ। ल त्यसको लागि धन्यवाद।
अब ठिकै छ,
हो हजुर, ठिकै छ। यसको लागि केही हमाल प्रोडक्सनमा यो सोधाई & गोदाई कार्यक्रममा केही त्यस्ता केही कमी कमजोरी केही यसो गरिदिए भए त्यसो गरिदिए भन्ने के छ?
त्यस्तो त केही छैन। अब भएपछि भनौँला, भन्दै गरौँला, त्यो केही भएन।
भएपछि हेर्नु होला, हाम्रो चल्दैछ, भर्खर त भाग 3मा आएछौँ। अब हजुर अनि यस्तो गीत सित पनि यता साहित्य क्षेत्रमा पनि धेरै अगाडि त्यस्तो रुचि छ अरे, केही एउटा केही छोटो गीत सुनाउनु मिल्छ?
छ, मिल्छ, किन नमिल्नु।
ल सुरु गरौँ न त, म 3 भन्छु अनि त्यसपछि स्टार्ट है।
ल,
3 2 1 गो।
तुलसी बोठामा, तुलसी बोठामा, हाँसो छाओस् त्यो तिम्रो ओठमा, धेरै माया गर्छु। मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रै नाम जफी जफी मर्छु।
भयो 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 भयो, कोइलीको जस्तो स्वर छ यार।
हो ल, ठिक छ।
गायक क्षेत्रमा जानुहोस् न यार, हजुरको ठुलै छ यार। त्यो साले साले त नभनौँ, त्यो के अरे त्यो छ त अहिले नेपालको गायक रामकृष्ण खाँड ढकाल, रामकृष्ण ढकाल, त्यो अर्को पशुपति शर्मा, त्योभन्दा कम हुनु न यार, डर छ यार स्वर त यार।
राम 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 हजुर,
म यस्तो स्वरमा सबै क्षेत्रमा राम्रो छ।
त्यो त हो, तर अब यसो जानको लागि सबै क्षेत्रमा जानलाई त्यति भएन।
ल ठिकै छ, राम्रो छ, बेस्ट अफ लक, राम्रोसँग गर्दै जानु।
साहित्यमा अलि मन छ मेरो।
यो साहित्य क्षेत्र पनि तपाईँको छ, त्यसको लागि गीत राम्रो गाउनु हुने रहेछ। अब गीत पनि ठिकै छ, मान्छे पनि हेर्दै पुरै हिरो जस्तो हुनुहुन्छ अनि पुरै खतरा हुनुहुन्छ।
धन्यवाद।
यसो गर्लफ्रेन्ड त केटी साथी त धेरै बनाउनु भयो होला, कतिको छन्?
केटी त कहाँबाट बनाउनु, धोकै धोका, जहाँ पनि धोकै धोका छ सर, के गर्नु, गाह्रो छ एकदम, जिन्दगी धोकैमा छ।
जानी नगरौँ न यार, होला यार, धोका खाइयो। ओहो, कतिबाट धोका?
यस्तै हो, एक दुईवटा पाटा यस्तै हो अहिले, के भन्नु,
एक दुईवटा पाँचवटा धोका दिने ठाउँमा यो धोका दिने मान्छेलाई यसो हेर्दा बाहिरबाट हेर्दा धोका दिने तपाईँलाई असर होइन कि त्यो धोका दिने वालीलाई असर पर्ला, त्यो बिस्तारै बुझ्दै जाला।
त्यस्तै त्यस्तै पश्चात होला।
यदि धोका दिने केटीले यो प्रोग्राम हेर्दै हुनुहुन्छ भनेपछि त्यो आफै बुझ्नु मजाले होइन। अनि त्यसपछि अहिलेको स्थितिमा गर्लफ्रेन्ड कतिवटा छन्?
अब हाम्रो पोइन्टतिर जाऊँ न त। गर्लफ्रेन्ड त के बनाउनु, गर्लफ्रेन्ड छैन अहिले।
छैन। यदि कोही खाली कोटामा हुनुहुन्छ भनेपछि यहाँ हाम्रो बिरु चन्द हाम्रो केही गर्ने स्वागत छ, अलवेज welcome छ बिरुलाई।
त्यो स्वागत छ।
केही गएछ भने हामी अहिले बिरुको नम्बर त लास्टमा छोडिदिन्छौँ होइन, टक्क फोन गर्नु केटा होस्, बिरुको आइडी साइडी सबै छ, अनि उसले नगर्छ त्यो पछि बिस्तारै गरौँला। त्यसको लागि गर्लफ्रेन्डतिर पनि आयो, अब यतातिर पनि आयो। तपाईँलाई खास नेपालकै मान्छे त हो, नेपालमा जन्मिनु खुसी लाग्छ कि दुःखी लाग्छ?
हो, नेपालमा एउटा सानो देश भएर पनि ठुलो मन भएको मान्छे जन्मिनु धेरै राम्रो कुरा छ होइन। विश्वले चिनेको विश्व सम्पदा सूचीमा परेका क्षेत्रहरू, विभिन्न प्रकारको प्राकृतिकले भरिपूर्ण देशमा जन्मिनु मलाई भाग्य हो मेरो।
भाग्य तर प्रकृति त गरिबीमा पनि यही छ, अविकसितमा यही छ, त्यसमा दुःख लाग्दैन?
त्यो म दुःख लाग्दैन, किनकि गरिबी हुनु मान्छे यस्तो हो अरे, गरिब घरमा जन्मिनु त्यसको पाप होइन अरे, त्यो मान्छे गरिब भएर मऱ्यो भनेपछि ठुलो पाप हो।
गरिबी पनि दुःख लाग्दैन? मर्नु त्यो पाप हो। अब गरिब गरिब यो देश पहिला कति हाम्रो धेरै वर्ष भइसक्यो, त्यो पहिला गरिब छ त्यस्तै छ।
हो पहिला
अब धेरै अरू देश धनी हुँदै गयो कि हाम्रो पनि गरिब छ। त्यो अझै गरिब हुने त्यहाँ दुःख लाग्दैन यार। म जन्मे पनि गरिब थियो अनि म पनि दुःख मान्नु परेन।
त्यस्तो दुःख त अब किन दुःख लाग्नु र होइन, दुःख त मान्नु पर्यो,
देशको एउटा सच्चा नारी हो, त्यो गरिबीलाई कसरी हटाउने त्यो सम्बन्धी केही कदम सदम चाल्नु परेन।
त्यो त कदम चालिरहेको छु।
के छ कदम, के छ नि के कदम खै एउटा दुइटा के भनौँ त, रणनीति केही चुन्नु के प्लानहरू भनौँ त, केही छैन अरे।
अब एउटा दुईवटा कदम त म अब के छैन त्यस्तो त।
यस्तो मान्छे हो यार, नेपाली हो यार।
अब नेपालमा त अब बाढी, कहिले बाढी आउँछ, कहिले भूकम्प आउँछ, कहिले पानी पर्छ, यस्तै त हो नि।
नेपालमा फेरि कहिले त्यो भूकम्प आउनेलाई कसरी, अब भूकम्प आएका मान्छे पीडितलाई कसरी हामीले त्यो राहत गर्ने, कसरी केही सहयोग गर्ने, अब त्यस्तै बाढी पीडित त्यतै अनि त्यो बाढी पहिरो आउँछ कसरी त्यसलाई न्यूनीकरण गर्ने, त्यसमा केही गर्नु परेन। तपाईँ जस्तो मान्छेले नगरे कसले गर्छ? सानो बच्चाहरूले गर्ने, कसले इन्डिया चाइनाले गरिदिन्छ?
त्यो ठिकै हो, त्यो गरौँला, सबै ग्रुपिङले होला, त्यो हमाल प्रोडक्सनको मान्छेले नै गर्नु पर्यो, सबै
गरौँला कहिले गर्ने यार, मरिसकेपछि गर्ने। यस्तै यस्तै हाम्रो यो कार्यक्रमबाट यस्ता यस्ता मान्छेलाई हामीले केही हामीले इनर्जी थपेर अरू सबै मान्छेले केही गरौँ भन्ने, तिमीहरू आफ्नै लागि मात्रै गर्ने अनि कसले गरिदिन्छ अब?
इनर्जी थप्ने कुरा हो होइन, त्यो आफ्नो लागि होइन। एउटा मान्छे नाम त होला अब
विदेश जाने मलेसिया हो कि कतारमा भिसा पनि लगाइएको छ, त्यो पनि छ।
त्यो त त्यो भिसा क्यान्सल भइसकेको छ, चिन्ता नगर्नुहोस् न तपाईँ।
भिसा क्यान्सल भइसक्यो अरे, भिसा सिसा क्यान्सल होइन, दिशा क्यान्सल हुनसक्छ नगर्नु।
त्यो ठिकै छ।
त्यसको लागि अब म त्यो कुरा लामो चालो गर्दिनँ। अब त्यसको लागि फेरि म साहित्यतिर ढल्न चाहन्छु, त्यहाँ लिन चाहन्छु।
केही भनौँ त
यसको लागि मलाई तपाईँ यो कथा गजल अनि अरू अरू सायरी मुक्तमा एक नम्बर एक्सपर्ट हुनुहुन्छ अरे।
मुक्तक
अब मलाई एउटा धेरै नभए पनि एउटा सानो राम्रो मुक्तक मेरो म लगायत दर्शकको लागि भए पनि एउटा मुक्तक सुनाइदिनु न।
ल हुन्छ, म सुनाउन गइरहेको छु है। एउटा सामान्य लेखेर भर्खर मैले यो कार्यक्रम तयार हुनुभन्दा अगाडि, अब किनकि मुखमा ठ्याक्कै
त्यो लेखेर ल्याएको हो? ए भर्खर यतै बनाएको त ल ल ल ल स्टार्ट। ल राम्रो।
कुलत गर्दिन भन्थ्यो गरे के गरौला, कुलत गर्दिन भन्थ्यो गरे के गरौला, चुरोट अनि बियरका बोतल फोरे के गरौला, चुरोट अनि बियरका बोतल फोडे के गरौला, पढ्न भनी सहर गएको छोरा, पढ्न भनी सहर गएको छोरा, कुलतको कारण रोगले मरेपछि सहारा खोज्ने गरौला, कुलतको कारण रोगले मरेपछि सहारा खोज्ने गरौला।
ओह ल ओहो
धन्यवाद दिन चाहन्छु है, धेरै धेरै धन्यवाद हमाल प्रोडक्सनलाई, यही म सोधाई एन्ड गोदाई कार्यक्रमलाई पनि यसमा अब इन्टरभ्यू दिन पाउँदा ज्यादै खुसी छु।
कति लाग्यो के भनौँ। ओहो
फेरि पनि धन्यवाद दिन चाहन्छु हाम्रो शैलेश हमाललाई।
मेरो पनि धन्यवाद छ हाम्रो कार्यक्रममा यस्तो बोलाएर केही नमानेर आइदिनु भयो, त्यसको लागि धन्यवाद होइन। धेरै मान्छेले हामीले बोलाउन कोसिस गरेका थियौँ, तर कोही मान्छेले यस्तो गर्ने अति गरे यताउति गरे। तर तपाईँ यस्तो मान्छे हो कि जसले ल हाम्रोमा आइदिनु पऱ्यो भनेपछि एक कलमा आउनुभयो।
टाइममा आइदिएन,
त्यसको लागि मनैदेखि सबै सम्पूर्ण दर्शकहरूले के भन्दैदेखि हाम्रो उहाँ बिरुजी चाहियो, उहाँको कहिले दर्शक कहिले सबैले भनिरहेको थियो क्या, बिरुजीको कहिले इन्टरभ्यू लिने कहिले लिने, अब भागतिर कहिले आउँछ कहिले त्यो कहिले आउँछ त्यो भन्थ्यो।
ठिकै छ, श्रोताहरूको माया रहेछ, खुसी लाग्यो,
आज एट लास्ट हामीले तपाईँलाई यो कार्यक्रममा बोलाएर केही कुरा गर्ने अवसर दिनुभयो, त्यसको लागि हामी पनि
ठिकै छ।
आभारी छौँ। त्यसको लागि अब फेरि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब म कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको छु। त्यसको लागि एउटा म क्वेसन भनौँ कि केही यसो समसामयिक विषयमा केही क्वेसन सोध्न गइरहेको छु। अबको हाम्रो देशमा यो चुनाव त भयो होइन, यो सबै चुनाव स्थानीय चुनावदेखि लिएर माथिको प्रदेशदेखि लिएर सभाको सबै चुनाव भयो। सो चुनावको नतिजा पनि जनताले दिएअनुसार भयो, निस्क्यो होइन। त्यसको लागि अहिले अब प्रधानमन्त्रीको खाँचो छ देशमा, राम्रो प्रधानमन्त्रीको। यो प्रधानमन्त्री को होला हजुरलाई ठिक लाग्ला? को
मलाई त ठिक लाग्ने पुष्पकमल दाहाल प्रचण्ड नै हो, प्रचण्ड नै हो, प्रचण्ड।
प्रचण्ड? प्रचण्ड केपी ओली ठिक छैन यार।
केपी
कहाँ यो स्याल र यो बाघको तुलना गरेर हुन्छ? बाघ केपी उखान टुका केपीले के के गरेको छ नि यार?
त मान्छे उखान टुकामै बिग्ने मान्छे हो।
के गर्नुभन्दा अगाडि केही बोल्नु परेन?
केपीले केही गरेको छैन, हावामा बिजुली गएर आयो।
बोल्नुको लागि केपीमा के छ, भिजन छ, त्यसको प्रचण्डसँग के छ गरेको छ नि यार।
केपी त्यही मुखमा मात्रै हो, त्यसको मुखमा छ उसको नाम, त्यसको काम मुखमा छ, मुखमा छ।
रेलसेल अब कुन्दैछ, त्यसको रेखाङ्कन भइसकेको छ।
त्यो केपी भन्ने मान्छे खतम हो कि प्रचण्ड,
मलाई केपी खतम रे। लास्टमा आएर तपाईँ मान्छे छ मान्छे मलाई मन पर्न लागेन है। जनताको विचारमा यहाँ केपी ओली बन्छ, अवश्य बन्नेछ, बन्ने।
प्रचण्ड नै हो के प्रधानमन्त्री। मैले निश्चित रूपमा भन्दाखेरि होइन प्रचण्ड नै हो।
अब खास कुरा गरेर हुन्छ यार, प्रचण्ड बन्दैन। स्याल जस्तो मान्छे यार, केपी ओली बन्छ। स्याल कुरा नगरौँ है, खबरदार, म यहीँ यसमै गर्नु छु। त्यो केपी ओली बन्छ, केपी ओली बन्छ, क्या हो?
त्यो हुन्न, प्रचण्ड सेवर प्रधानमन्त्री, प्रचण्ड सेवर हुन्छ।
केपी ओली बन्दैन यार, क्या स्याल केपी ओली बन्नुपर्छ, प्रचण्ड अब केपी ओली बन्नुपर्छ, यस्तो प्रचण्ड छ केपी ओली।
प्रचण्ड।